विशेष संवादको लागि हामीसँग आज नुवाकोट तथा रसुवाका स्थानीय हुनुहुन्छ। उहाँ लामो समयदेखि समाजका विभिन्न घटनामा अभियान चलाएर पनि हिँडिराख्नु भएको छ, स्वतन्त्र अभियन्ता हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम?
सफलता बोगटी।
यो अहिले जसरी नुवाकोटले रसुवा हुँदै आएको बाढीको कारण जुन दुर्घटना बेहोर्नु परेको छ नि, योभन्दा अगाडि कहिले भएको थियो तपाईँहरूको जिल्लामा?
यस्तो खालको बाढी पहिरो त सानोतिनो चाहिँ हुन्थ्यो, तर यो त इतिहासकै सबैभन्दा ठुलो दुर्घटना चाहिँ हाम्रो नुवाकोट, रसुवा लगायतका जिल्लाहरूले यो वर्ष आजको दिन भोग्नु परेको छ। र सानोतिनो बर्खाको समयमा सानोतिनो बाढी आउने, बाढी पहिरो हुने, दुई चारजनाको ज्यान जाने त्यो घटना चाहिँ हरेक वर्ष हुने नै गर्थ्यो। तर यो चाहिँ एकदमै ठुलो भयावह अवस्था चाहिँ यो इतिहासकै एउटा पहिलो पटक नै हो।
यो हामीले बच्चा हुँदादेखि सुन्दै आएका थियौँ कि विशेष गरी अब चाहिँ हिम पहिरो अर्थात् हिमताल फुट्छ रे, हिम पहिरो आउँछ रे भनेको सुनेका थियौँ। आजको रसुवाको घटना के हिमताल फुटेर आएको बाढी हो?
हजुर, यो चाहिँ आजको यो बाढी पहिरोले जुन ठुलो जनधनको क्षति गरेको छ, यो चाहिँ नेपालको सिमानाभन्दा करिब 6-7 किलोमिटर मात्रै पर चिनको लेन्दे नदी चाहिँ हिम पहिरोले पुरिँदाखेरि त्यसलाई त्यो विस्फोट भएर चाहिँ आएको यो रसुवा, त्रिशुली लगायतका नदीहरूमा चाहिँ त्यो हिम पहिरो थुनेर आएको ठुलो फोर्सले चाहिँ ठुलो बाढीको रूप लियो र पुरै गाउँ नै सखा बनाएर चाहिँ बाढीले चाहिँ सयौँ सङ्ख्यामा चाहिँ मानिसहरूको ज्यान पनि गइसकेको छ र गाउँ पुरै चाहिँ एउटा डरलाग्दो अवस्था चाहिँ भएको छ।
यो नुवाकोटसम्म आउँदाखेरि यो बाढी, यो हुल ठ्याक्कै कति बेलाको समयमा आएको थियो, तपाईँले केही थाहा पाउनुभयो?
यो चाहिँ लगभग बिहान मैले 9-10 बजेको समयमा हुनुपर्छ सायद। मोबाइलमा धेरैवटा म्यासेजहरू पनि आए र फेसबुक खोलेर हेर्दाखेरि धेरै पोस्टहरू देखेँ। अनि मलाई चाहिँ खासै पानी पनि त्यति परेको जस्तो अनुभूति भएको थिएन काठमाडौँमा। अनि नुवाकोटबाट अपडेटहरू धेरै आइराख्दाखेरि चाहिँ यो हो कि होइन स्ट्याटसहरू मात्र थिए। अनि मैले सबै सर चेक गरेँ, सबै ठाउँमा हेर्दाखेरि चाहिँ एकदमै हरेक व्यक्तिहरूले, मेरो नुवाकोटका साथीहरू, आफन्तहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सँग मैले कुरा गर्दाखेरि चाहिँ लगभग 9-10 बजेको अवधिमा चाहिँ मैले धेरैवटा घटनाहरूको चाहिँ त्यो सूचनाहरू प्राप्त गरेँ।
यो नुवाकोटको घटनामा अन्दाजी कतिजनाको क्षति भएछ, केही जानकारी तथ्याङ्क बाहिर आएछ?
अहिलेसम्मको अवस्थामा चाहिँ ठ्याक्कै तथ्याङ्क चाहिँ सार्वजनिक भइसकेको छैन र हामीले विभिन्न खालका चाहिँ सामाजिक सञ्जालमा आएका भिडियोहरू अथवा मैले त्यहीँ चाहिँ नुवाकोटका केही विभिन्न ठाउँका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ ज्यान गएको छ भन्ने सुनेको छु। जस्तो हाम्रो देवीघाटमा वृद्ध आश्रम थियो, त्यहाँ चाहिँ सयौँजना वृद्धहरू चाहिँ बस्नुहुन्थ्यो, त्यो पनि क्षति भयो। र नुवाकोटको चाहिँ त्रिशुली, ढुङ्गे, देवीघाटको बस्तीहरू बटारसम्म पनि छोएको छ भन्ने चाहिँ समाचारहरू प्राप्त भएको थियो। र यो बाढीले गर्दाखेरि मेरा केही साथीहरूले चाहिँ अझै फेसबुक लाइभ नै गरेर उहाँहरूलाई चाहिँ लगभग 1 घन्टा अगाडि नै सूचना आइसकेको रहेछ, रसुवाबाट नै यो बाढी पहिरो आउँदैछ भनेर सूचना आउँदाखेरि त्यति ठुलो क्षति गर्दैन भनेर हेलचक्राइ गरेर त्यो अविश्वास गरेर यति ठुलो त नहोला, हाम्रो घरसम्म त कहाँ भेट्छ र भन्दै साथीहरूले चाहिँ त्यो विश्वास नगरिकन बस्दाखेरि चाहिँ जब बाढी आयो तब भागाभाग गर्ने क्रममा चाहिँ साथीहरूसँग नै कुराकानी भएको थियो र उहाँहरू जङ्गलै जङ्गल चाहिँ पुरा चाहिँ भाग्नु परेको अवस्था पनि अपडेट भएको थियो।
भनेपछि उहाँहरूलाई जानकारी थियो तर अनुमान भएन कि यति ठुलो आउँछ भन्ने कुरा। जिन्दगीमा कहिले पनि नआएको बाढी आएको कारण उहाँहरूले सामान्य होला भन्ने आफू सामान्य सतर्कता मात्रै अप्नाउनु भयो, जसको कारण यति बेला नुवाकोटले ठुलो क्षति बेहोर्नु पर्यो।
हजुर हो, जस्तो अब सानोतिनो बाढी पहिरो बर्खाको समयमा आउँछ र खोलाभन्दा अलि टाढै भएको बस्तीमा चाहिँ भेटिहाल्दैन, खोला किनारमै छैनौँ हामी, अलिकति टाढै छौँ, जति नै ठुलो बाढी आयो भने यहाँसम्म नभेट्ला भन्ने एउटा अनुमान, त्यति ठुलो त कल्पनै नगरेको घटना घट्ला भनेर कसैले सोच्दै नसोचेको चाहिँ जस्तो भयो। जस्तो चीन सरकारले पनि हिजै नै यो जानकारी गराएको रहेछ नेपाल सरकारलाई, यो चाहिँ ठुलो घटना घट्दैछ अथवा यो यस्तो खालको प्राकृतिक विपत्ति चाहिँ हुनेवाला छ भन्ने चाहिँ त्यो पूर्वानुमान चाहिँ उहाँहरूले गरिसक्नु भएको छ र रहेछ र नेपाल सरकारलाई पनि यो जानकारी रहेछ। र हामीले सूचना चाहिँ कसरी चाहिँ हामीले प्रवाह गर्न सकेनौँ, हाम्रा नुवाकोट, रसुवा, धादिङ लगायतका जिल्लाहरूलाई चाहिँ यो सूचना नागरिकहरूमाथि कसरी पुग्न सकेन, हामीले विभिन्न सञ्चार माध्यमहरू थिए, स्थानीय सञ्चार माध्यमहरूमा पनि यो सूचनाहरू प्राप्त गर्न सकेको भए सही समयमा हामीले हिजो नै यो जानकारी प्राप्त भइसकेको रहेछ भने त्यो चाहिँ जानकारी उहाँहरूले गराइदिनु भएको भए अहिले आज यति ठुलो जनधनको क्षति हुन पक्कै थिएन। हाम्रो सोसल मिडियाहरू अथवा विभिन्न सञ्चार माध्यमहरू चुक्नु भयो कि अथवा नागरिकहरूले विश्वास गर्नु भएन, यो कारणले हामीले ठुलो क्षति भोग्नु परेको छ।
यो घटना चाहिँ तपाईँको घरबाट कति टाढाको दूरीमा भएको घटना हो? त्यो जुन अहिले नुवाकोटको विभिन्न खोला किनारमा रहेको बस्तीहरू त तहस नहस भएको अवस्था छ। तपाईँले भन्नुभयो जस्तो वृद्धाश्रम, आर्मी ब्यारेक सँगसँगै प्रहरीको चौकी, ब्याङ्कहरू सबै ध्वस्त भएको अवस्था छ।
ब्याङ्कहरू हजुर लगायत।
त्यहाँबाट तपाईँको घर कति टाढाको दूरीमा छ?
मेरो घर त लगभग 1 घन्टा जति टाढा छ त्यो घटनास्थलबाट र 1 घन्टा टाढा भए पनि त्यसले चाहिँ लगभग नुवाकोटबाट धादिङको सिमाना हुँदै जुन जुन चाहिँ यो त्रिशुली नदीले छोएको थियो त्यो नदीहरूको चाहिँ आसपासमा हुने चाहिँ बस्तीहरू चाहिँ पुरै चाहिँ सखा बनाएको छ। त्यति ठुलो बहाव चाहिँ हामीले कल्पनै गरेको थिएन। त्यो चाहिँ बस्तीहरू, हस्पिटलदेखि लगायत स्कुलका त्रिशुली स्कुलमा पढ्ने विद्यार्थीहरू कति थिए भन्ने अनुमान गर्न सकिएको छैन होइन।
स्कुलभित्रै पस्यो पानी।
हजुर, त्यहाँ पनि अब शिक्षकहरूसँग कुराकानी गर्दा कति विद्यार्थी थिए भन्ने अनुमान गर्न सकेको छैन। अहिले चाहिँ यति दबदबा छ कि त्यहाँ चाहिँ त्यो बाढी पसेर चाहिँ एकदम दलदल जस्तो भएको छ र ठ्याक्कै त्यो सुरक्षामा खट्ने व्यक्तिहरूले पनि आफ्नो सुरक्षा अपनाएर जानुपर्ने अवस्था छ। अहिले तत्कालै गाडीहरू अथवा सवारी साधनहरू लिएर सहजै उद्धार गरिसक्न अवस्था छैन। हामीले हेलिकप्टरको सहायताबाट उद्धार गर्न सक्छौँ। हामीले पनि केही साथीहरूसँग छलफल गरेर हामीले कसरी सहयोग गर्न सक्छौँ, हाम्रा नुवाकोट, रसुवा, धादिङका चाहिँ जुन बाढी प्रभावित समुदायहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर म दिनभरि नै अपडेट गरिरहेको छु। विभिन्न ठाउँमा अल्पत्र पर्नुभएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई सम्बन्धित निकायसँग सम्पर्क गराएर उद्धार गर्ने कार्यमा चाहिँ मैले सहयोग पनि गरिरहेको छु। केही चाहिँ हाम्रो चाइनाको सिमानापट्टि भएका लगभग 150 जनाको लिस्ट छ। त्यो लिस्टमा चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ जानकारी छ, तर चिनिया बोर्डर साइडमा हुनुभएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले उद्धार गर्न सकेको छैन। तथापि उहाँ सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ अहिलेसम्म चाहिँ हामीलाई जानकारी प्राप्त चाहिँ भएको छ। अब हाम्रो नेपालपट्टि साइडमा चाहिँ अब केही मात्रामा चाहिँ उद्धार पनि भएको छ र धेरैभन्दा धेरै चाहिँ उद्धार गर्न पनि साह्रै कठिन भएको छ। अहिले बेलुकासम्म पनि उद्धार गर्ने मानिसहरूलाई पनि जान समस्या भएको छ र अलिकति त्यो के साम्य भयो भने उद्धारकर्मीहरू, सहयोग गर्ने विभिन्न निकायहरू चाहिँ त्यहाँ पुगेर छिट्टै नै उहाँहरूलाई सहयोग गर्ने र उद्धार गर्नको लागि चाहिँ हामीहरू पनि लाग्नेछौँ।
नेपालकै पहिलो आधुनिक सँगसँगै सुविधायुक्त मानिएको जेल, जुन जेलमा चाहिँ भिआइपी जेल भनेर पनि चिनिएको थियो, त्यो जेलमा चाहिँ कैदीले आफ्नो परिवार राखेर बस्न पाउने भनेर नुवाकोटमा बनाएको जेलमा पनि पूर्ण रूपमा क्षति भएको भन्ने समाचार आएको थियो। के हो यो चाहिँ खास?
मैले पनि प्राप्त जानकारी अनुसार चाहिँ त्यहाँ पनि क्षति भएको छ भन्ने चाहिँ आएको छ र तथापि के कति क्षति भयो, कति व्यक्तिहरूको मृत्युवरण गर्नुभयो अथवा कति घाइते हुनुहुन्छ, कति बेपत्ता हुनुहुन्छ भन्ने सबै डाटाहरू चाहिँ हामीले प्राप्त गरिसकेका छैनौँ। किनभने त्यहाँ त्यो डाटा सङ्कलन गर्न पनि एकदमै कठिन भएको अवस्था छ। यति बेला ठ्याक्कै त्यहाँ डाटा सङ्कलन गर्ने, विभिन्न सूचना प्राप्त गर्ने क्रममा पनि हेलिकप्टरबाट विभिन्न चाहिँ कान्तिपुर लगायतका मिडियाहरूले चाहिँ बिहान नै उहाँहरूले हेलिकप्टरबाट चाहिँ विभिन्न ठाउँका भिडियोहरू खिच्ने, विभिन्न ठाउँका चाहिँ अवस्थाहरू चाहिँ देखाउन कोसिस चाहिँ गर्नुभयो। तथापि त्यो एक्चुअल डाटाहरू चाहिँ ठ्याक्कै हामीले त्यो सार्वजनिक गर्न सकिसकेको छैन।
नुवाकोट एरिया, नुवाकोट जिल्लाभरि मात्रै अनुमान कति जतिको क्षति भएको होला आर्थिक रूपमा चाहिँ अनुमान गर्नुभएको छ अथवा त्यसको तथ्याङ्क बाहिर आएको छ?
त्यस्तो तथ्याङ्क चाहिँ ठ्याक्कै आएको छैन। जहाँसम्म लाग्छ अरबौँको क्षति चाहिँ हाम्रो नुवाकोटले भोग्नु परेको छ जस्तो लाग्छ। ठुलो मात्रामा जनधनको क्षति भएको छ। विभिन्न चाहिँ सार्वजनिक संस्थानहरू, अस्पताल, ब्याङ्किङ सेक्टरहरू होइन, अनि त्यसपछि विद्यालय, वृद्धाश्रम, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, सरकारी भवनहरू चाहिँ ठुलो मात्रामा क्षति भएको छ। त्यो कारणले गर्दा हामीले अरबौँको क्षति चाहिँ नुवाकोटले चाहिँ भोग्नु परेको छ जस्तो मलाई अनुमान लाग्छ।
यो आज भएको विपदले नुवाकोट रसुवालाई विकासमा कति वर्ष पछाडि धकेल्यो जस्तो लाग्छ?
आज भएको यो विनाशले चाहिँ अब लगभग नुवाकोट, रसुवा लगायत धादिङ अझै सबैभन्दा बढी क्षति रसुवा र नुवाकोटले भोग्नु पर्यो। रसुवा र नुवाकोटको हिसाबमा चाहिँ हामी लगभग 5-10 वर्ष अझै पछाडि पऱ्यौँ कि जस्तो लाग्छ र यसलाई अब सबै सम्बन्धित निकायहरू, विभिन्न सहयोगी दाताहरूले, विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट नरेन्द्र मोदीजीले पनि सहयोगको प्रतिबद्धता गरिसक्नु भएको छ। चीन सरकारले पनि नेपाल सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त सक्नुभएको छ र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न राष्ट्रहरूले, सहयोगी राष्ट्रहरूले नेपाललाई चाहिँ यो दुःखको घडीमा हामी पनि सहयोग गर्छौँ, नेपाललाई यो परेको दुःखमा हामी साथ दिन्छौँ, सहयोग गर्छौँ र यो जुन संरचनाहरू भत्किएको छ, मानवीय क्षति भएको छ, परिवारहरूलाई चाहिँ एउटा राहत, जुन परिवारमा भएको घटनामा चाहिँ उद्धारको लागि सहयोग गर्ने विभिन्न सहयोगी निकायहरूले सहयोग गर्छु र यो जुन उहाँले गर्नुभएको बाचा अनुसार हामीले काम गर्न सक्यो भने राम्रोसँग त्यो चाहिँ सहयोगलाई सही सदुपयोग गरेर चाहिँ हामीले राम्रोसँग काम गर्ने हो भने लगभग 1-2 वर्षमा हामी फेरि त्यसलाई फर्काउन, संरचना फर्काउन सक्छौँ। हामीले गुमाएका व्यक्तिहरू, हाम्रा त्यो क्षति भएका संरचनाहरू, हाम्रो प्राकृतिक चाहिँ जुन सुन्दरताहरू, त्यसलाई चाहिँ हामीले फर्काउन सक्दैनौँ।
तपाईँ आफै पनि हिजो स्थानीय तहमा प्रत्यक्ष रूपमा स्वतन्त्र उम्मेदवार लड्नुभयो। सुन्नमा आएअनुसार बालेन्द्र शाहले जति बेला काठमाडौँका मेयरको लागि लौरो लिएर उठेको थियो त्यति बेला तपाईँ लड्नुभयो र योचोटि पनि प्रत्यक्ष रूपमा लड्नुभयो। जनतासँग प्रत्यक्ष सरोकार तपाईँको पनि छ। अब नुवाकोट, रसुवा, चितवन, धादिङको जिल्लामा चाहिँ यो बाढी विपदमा परेकाहरूको मलम घाउमा मलम बन्नुको सट्टा राजनीतिक हुँदैन भनेर चाहिँ कसरी भन्नुहुन्छ? कतिपयले त अब राजनीति गर्ने थलो बन्यो भनिरहेको आरोप छ नि।
यस्तो बेला हुनसक्छ हामीले नेपालको विभिन्न यस्ता खालका प्राकृतिक विपत्तिहरूमा राजनीतिक भएका छन् र अब पनि हुन्छ भन्ने लाग्छ नै, किनभने मानिसहरूले यसलाई विभिन्न फन्डा पनि गरेको छन्, विभिन्न मिडियाहरूले चाहिँ त्यो मसलाको रूपमा प्रयोग गरेको छ। यो त्यस्तो समय पनि होइन, एकदम हामी संवेदनशील अवस्थामा छौँ, हामी एकदम दुःखमा छौँ, एकदम दुःखद घडीमा छौँ र हामीले चिनेका साथीहरू, हाम्रा आफन्तहरू, हाम्रा नुवाकोटवासीहरूलाई चाहिँ जुन खालको क्षति भएको छ, जुन खालको चाहिँ उहाँहरूले त्यो भोग्नु परेको छ, यस्तो दुःखद घडीमा नि कतिपय व्यक्तिहरूले चाहिँ त्यसलाई एउटा मिडियाको मसलाको जस्तो गरेर कन्टेन्टको रूपमा हेर्नुभएको छ। यो कन्टेन्ट बनाउने समय होइन, यति बेला चाहिँ त्यो भिडियोको भ्युज आउँछ भनेर पछि लाग्ने समय होइन। यति बेला सबैजनाले, हामी नुवाकोटे मात्र होइन, रसुवाली मात्र होइन, सबै सम्पूर्ण नेपालीलाई परेको दुःख हो। हाम्रो 1, 2, 3 जिल्लालाई मात्र परेको होइन, समग्र यो नेपाललाई परेको पीडामा सम्पूर्ण नेपालीहरूले यति बेलामा यो पीडाको घडीमा आफ्नो चाहिँ एउटा कन्टेन्ट क्रिएट गर्ने भन्दा पनि एउटा मानवताको हिसाबले चाहिँ एउटा सहयोगी भावनाले चाहिँ हरेकले चाहिँ एकले अर्कालाई मद्दत गर्नुपर्छ होइन। हामीले गरेको सानो सानो प्रयासले पनि कुनै न कुनै ठाउँमा सहयोग हुन्छ। हामीले जस्तो तरिकाले पनि सहयोग गर्न सक्छौँ, आर्थिक सहयोग मात्र होइन, जस्तो सूचना हामीले सही सूचना प्रवाह गरेर पनि सहयोग गर्न सक्छौँ। विभिन्न ठाउँमा अल्पत्र परेका व्यक्तिहरूलाई म दिनभरि निरन्तर रूपमा उहाँहरूलाई विभिन्न सम्बन्धित निकायहरूसँग सम्पर्क गर्ने प्रयास गरेको छु, किनभने उहाँहरूले कम्तीमा त्यो विपद परेको ठाउँबाट उहाँहरू कहाँ कसले उद्धार गर्न आउँछ भन्ने उहाँलाई थाहा छैन। त्यसमा चाहिँ सम्बन्धित निकायलाई फलानु ठाउँमा फलानु व्यक्ति अल्पत्र परिरहेको छ भनेर सूचना गराइदिँदाखेरि उहाँलाई उद्धार गर्नको लागि उद्धारकर्मीहरूलाई पनि सहज हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यति बेला सहयोग गर्ने हो, सबैजना मिलेर यो विपदको घडीमा हामीले मलम लगाउनु पर्छ। र तथापि विभिन्न अन्तर्राष्ट्रिय जगतबाट आर्थिक रूपमा सहयोग गर्ने खालका प्रतिबद्धता व्यक्त गर्दै गर्दा विभिन्न राजनीतिक व्यक्तिहरूले चाहिँ यसलाई राजनीतिक मसला बनाउने अथवा त्यसलाई चाहिँ भनौँ न सहयोगको नाममा केही व्यक्तिहरूले चाहिँ पीडितलाई सहयोग गर्छु भन्दै सहयोग उठाउन नसक्ला भन्न सकिँदैन, किनभने हिजोका दिनमा हामीले भूकम्प पीडितको रात खोसिएको पनि देखेका हो। भूकम्प पीडितको नाममा आएको सहयोगहरू चाहिँ केही व्यक्तिहरूले, टाठापाटा व्यक्तिहरूले चाहिँ त्यो दुरुपयोग गरेको घटना हामीले सुनेकै थियौँ। त्यो कारणले त्यो नहोला भन्न सकिँदैन, तर पनि हामीले सकेसम्म सबैजना मिलेर सहयोग गरौँ, सकारात्मक रूपमा एकले अर्कालाई सहयोग गरौँ। यो दुःखद घडी भनेको एउटालाई मात्र पर्दैन, अर्कोलाई नै पर्छ। आज जुन ठाउँ यो त्रिशुली जुन बगाएको छ नि, नुवाकोटका जुन ठाउँमा क्षति भएको छ, आजभन्दा 7 वर्ष अगाडि हामी तराईमा बाढी पहिरो जाँदाखेरि हामीले तन्नामा हरेक पसलबाट पैसा उठाएका थियौँ क्या, जस्तो 100, 50 जति सकिन्छ, 10-20 रुपियाँ जति हुन्छ हामी सहयोग गरौँ। जुन तराईमा ठुलो बाढी गएको थियो आजभन्दा 6-7 वर्ष अगाडि, हामीले त्यही त्रिशुली बजारमा चाहिँ तन्नामा पैसा मागेर हामीले तराईमा चाहिँ त्यो सहयोग गरेको थियो। भनेपछि हिजो उहाँहरूलाई परेको दुःख आज हामीलाई परेको छ र आज हामीलाई परेको दुःख भोलि अरूलाई पर्न सक्छ। त्यो कारणले गर्दा प्राकृतिक विपत्ति भनेको जहाँ जुनसुकै बेला जसलाई पनि पर्छ। यस्तो बेलामा चाहिँ एउटा भनौँ न दुरुपयोग गरेर यसलाई चाहिँ कमाउने अथवा राजनीतिक थलोको रूपमा हामी कसैले पनि लिनु हुँदैन। यो दुःखको घडीमा चाहिँ हामीले पनि पर्न सक्छ। यति बेला हामीले एक अर्कालाई मद्दत गर्नुपर्छ भन्ने लाग्छ।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष रूपमा जित्नु भएको धादिङ क्षेत्र नम्बर ठ्याक्कै मलाई थाहा भएन, धादिङका जनप्रतिनिधि आशिका तामाङ पनि भौतिक रूपमा उपस्थिति भइसक्नु भएको रहेछ। उहाँले यो राजनीतिक गर्नुभयो हो कि अर्थात् साँच्चीकै एउटा मानवता देखाउनु भयो? तपाईँ जस्ता विभिन्न व्यक्तिहरू उपस्थिति भएको अवस्था छैन, राज्य स्वयं यति बेला अलिकति ढिलासुस्ती गरिरहेको बेला उहाँको उपस्थितिलाई कसरी लिनु भएको छ?
उहाँको उपस्थितिले त्यहाँका नागरिकहरूलाई उद्धार भए त ठिकै हो, तर उहाँ आफैले पनि हेलिकप्टर चाहियो भन्नुभएको थियो। आशिकाजी एउटा सरकार सत्ता पक्षको चाहिँ सांसद हुनुहुन्छ, उहाँले चाहिँ एउटा सदनबाट नै यो आवाज उठाएर यति बेला नुवाकोट, धादिङ, रसुवाका नागरिकहरूलाई उद्धार गर्नको लागि सरकारसँग बरु हेलिकप्टरहरू मगाउने अथवा यहीँ नै चाहिँ पहल गरेर त्यो सहयोगको लागि जुट्ने अथवा आर्थिक सहयोग, विभिन्न राहतका सामग्रीहरू लिएर चाहिँ नागरिकहरूलाई उद्धार गर्ने, सुरक्षाकर्मीहरूलाई चाहिँ अझै चाहिँ खटाउनको लागि लिएर जानुभएको भए बेटर हुन्थ्यो। तथापि राज्यले केही ठाउँमा प्रयास गरिरहेको छ। आशिकाजी आफै त्यहाँ कुदेर भिडियो बनाइहाल्न पर्ने, फोटो खिचिहालेर चाहिँ नागरिकलाई त्यति प्रभावित पार्ने भन्दा नि हामीलाई काम चाहिएको छ। उहाँले फोटो भिडियो देखाउनै पर्दैन। हामी त यति बेला दुःखमा छौँ, पीडामा छौँ, होइन? हाम्रा घरहरू चाहिँ बगाएका छन्, हाम्रा चाहिँ साथीभाइ आफन्तहरू विभिन्न चाहिँ बाढीबाट प्रभावित हुनुभएको छ। उहाँहरूलाई चाहिँ जति सक्दो छिटो उद्धार गर्नको लागि चाहिँ उद्धार टोलीलाई चाहिँ उहाँले पठाउनको लागि चाहिँ सरकारसँग पहल गर्नुभएको भए बेटर हुन्थ्यो। तर उहाँ आफै त्यहाँ जानु, त्यहाँ उहाँको भिडियो आइहाल्नु पर्ने, उहाँले बोलिहाल्नु पर्ने, उहाँले त्यहाँ बोलेर कुनै डुबिरहेको व्यक्ति त चुर्लुमा डुबेको व्यक्ति माथि सर्लक्क आउने, त्योभन्दा पनि उहाँ त सरकारमा हुनुहुन्थ्यो, उहाँले सरकारलाई छिटोभन्दा छिटो चाहिँ उद्धारको लागि चाहिँ विभिन्न ठाउँमा जानको लागि यहीँबाट दबाब दिएर सुरक्षाकर्मीहरू लगायत अरू टोलीहरूलाई उद्धारको रूपमा चाहिँ जानु पर्थ्यो।
भनेपछि उहाँ आफै भौतिक रूपमा उपस्थित हुनु भनेको स्टन्ट गर्यो हो कि भन्ने खालको चाहिँ तपाईँको धारणा अथवा तपाईँको आरोप हो?
आरोप भन्दा पनि उहाँ त्यहाँ उपस्थित भएर उहाँले भिडियो बनाउनु भएको छ। अनि फेरि उहाँ त सरकार पक्षकै सांसद हुनुहुन्छ, हेलिकप्टर आएन भनेर स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस लेखेर उहाँ गएर भिडियो र फोटो खिच्नु पर्दैन। उहाँले यहीँबाट चाहिँ भनौँ न सरकारसँग समन्वयन गरिराख्नु भयो भने त्यो हामीलाई उहाँले देखाउनु पर्दैन। आशिकाजीले त्यो गरेका कुरा मिडियामा देखाउनै पर्दैन नि। उहाँले गरेको त्यो पहल कदमीबाट चाहिँ हाम्रो नुवाकोट, रसुवाका, धादिङका नागरिकहरूलाई उद्धार भयो भने त त्यो एउटा मानवताको धर्म त्यहाँ पो हुन्छ त।
होइन, उहाँ मात्रै होइन, नुवाकोटबाटै हार्नु भएको सुमन पाण्डे पनि प्राप्त जानकारी अनुसार यति बेला नुवाकोट पुग्नु भएको छ अरे, जहाँ क्षति भएको छ त्यो ठाउँमा उपस्थिति हुनुभएको छ भनिएको छ। तपाईँ जस्तो हिजो स्वतन्त्र रूपमा उठ्ने नागरिकहरू, नुवाकोटबाट अभियान चलाउने अभियन्ताहरू खै त नुवाकोटको जनतालाई विपद पर्दा तपाईँहरूको भूमिका कहाँ हो भन्ने खालका प्रश्न जनताले गर्न थालेका छन्।
होइन, हामीले पनि दिनभरि हामी चाहिँ विभिन्न खालको चाहिँ समन्वयन सहकार्यमा लागिरहेका छौँ। हामीले विभिन्न अपडेटहरू दिइरहेका छौँ। जुन बाढी प्रभावित क्षेत्रहरूबाट हाम्रा चाहिँ साथीहरू जो हामीसँग सम्पर्कमा आउनेहरूसँग हामीले कन्ट्याक्ट गरेको छौँ र उहाँहरूलाई उचित स्थानमा चाहिँ स्थानान्तरण गर्नको लागि सम्बन्धित निकायलाई पनि हामीले समन्वयन गरेर कन्ट्याक्ट गराएर उहाँहरूलाई उद्धारको लागि हामीले समन्वयन गरिरहेको छौँ। हामी चुप लाएर बसेका छैनौँ। हामी तुरुन्तै कुदेर गएर नुवाकोटको बाढी प्रभावित क्षेत्रमा म उभिदिइहाल्दा, मैले फोटो खिच्दा, भिडियो बनाउँदा कुनै पनि फरक पर्दैन, त्यो बनाउन जरुरी जस्तो लाग्दैन। तर हामी छिट्टै नुवाकोट जाँदैछौँ। हामी नुवाकोट जानको लागि हाम्रा नुवाकोटका विभिन्न साथीहरूसँग हामी भेट गरेर छलफल गरेर चाहिँ हामीले उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ। हामी त हिजोको दिनमा अन्य अन्य बाढी प्रभावित जिल्लाहरूमा सहयोग गर्नुपर्छ भनेर हामी एकजुट भएका हाम्रो साथीहरू हुनुहुन्छ भने हामी आज आफूलाई पर्दाखेरि हामी उहाँहरूलाई सहयोग नगर्ने भन्ने कुरै छैन। हामी दिनभरि नै उहाँहरूलाई उद्धारको लागि चाहिँ विभिन्न निकायहरूसँग चाहिँ हामी समन्वय गरिरहेको छौँ। अहिलेसम्म पनि मेरो मोबाइलमा विभिन्न खालका साथीहरूले चाहिँ त्यो उद्धार भएका नभएका हुन बाँकीका अपडेटहरू मलाई गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी दिनैभरि खटिरहेका छौँ र हामी सम्भवतः भोलिसम्ममा नुवाकोट जानेछौँ।
सफलता बोगटीको टिम मैले प्राप्त जानकारी अनुसार पाएअनुसार तपाईँहरू पनि सके यता बसबाट अर्थात् गाडीबाट होइन भने हेलिकप्टर मार्फत केही सहयोगहरू लिएर नुवाकोटको प्रभावित क्षेत्रमा जाँदै हुनुहुन्छ भन्ने कुरा ठिक हो? सही हो यो कुरा?
हामीले त्यही कोसिस गरिरहेका छौँ र हामीले यदि गाडीहरू चाहिँ त्यो प्रभावित क्षेत्रसम्म जान्छ भने चाहिँ हामी गाडीमा पनि जान्छौँ। यदि हामी गाडीबाट चाहिँ प्रभावित क्षेत्रसम्म पुग्न सकेन भने हामी हेलिकप्टरमा पनि जाने भनेर चाहिँ छलफल गरिरहेका छौँ। सकेसम्म हामीले छिटोभन्दा छिटो चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई बाढी प्रभावित क्षेत्रका चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू, उहाँ स्थानीय व्यक्तिहरूलाई चाहिँ कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ होइन, हामीले गर्ने सहयोग अथवा हामीले चाहिँ छिटोभन्दा छिटो त्यहाँ पुग्दाखेरि केही व्यक्तिहरू उद्धार हुन सक्छ। दिनभरि अल्पत्र परिसकेको व्यक्ति बेलुकासम्म पनि त्यहाँ उद्धारकर्मी नपुग्दाखेरि ज्यान गइसकेको अवस्था छ र सकेसम्म हामी त्यहाँ पुग्ने भनेर चाहिँ हामी लागिरहेको छौँ। सम्भवतः हामी भोलिसम्ममा त्यो प्रभावित क्षेत्रमा हामी पुग्नेछौँ।
सफलता बोगटीको टिम भोलि राहतको सामग्री लिएर नुवाकोट गयो भने राजनीति गर्न जान्छ कि सहयोगको भावना लिएर जान्छ?
हामीले राजनीति गर्नु छैन। यति बेला यो एकदमै संवेदनशील अवस्थामा न मलाई चाहिँ त्यो राजनीति गरेर मलाई त मानवताभन्दा ठुलो केही पनि लाग्दैन। मलाई राजनीतिमा न पदले चाहिँ कुनै प्रभावित पार्छ, न कसैको नाम चाहिएको हो। मलाई फोटो खिच्नु पनि छैन, भिडियो बनाउनु पनि छैन, केही गर्नु छैन। पीडितहरू अथवा त्यो क्षेत्र चाहिँ बाढी ग्रसित क्षेत्रहरूमा चाहिँ उहाँहरूले चाहिँ केही हदसम्म उद्धार भयो भने अथवा उहाँहरूलाई केही सहयोग गर्न सक्यो भने त्यो नै ठुलो कुरा हो। किनभने आपतको बेलामा केही सहयोग गर्न पाइयोस्, उहाँहरूलाई सानोतिनो भए पनि एउटा मलमपट्टि लगाउन सक्यो भने त्यही ठुलो कुरा हो। राजनीति गर्नु छैन, यो राजनीति गर्ने समय होइन। राजनीति गर्ने बेला आउँछ, समय आउँछ, हरेक कुराको समय हुन्छ। यस्तो चाहिँ आपतकालीन अवस्थामा पनि राजनीतिक जोड्यो भने त हामी त मानवता होइन, हामी त राक्षस हुन्छौँ। त्यो राक्षसीपनाले त्यो आज चाहिँ एउटा दुःखको समयमा राजनीति गरेर त्यो कहाँ नै पुगिन्छ र भोलि हामी पनि मर्नु छ होइन। मर्नु छ भनेपछि यस्ता खालका यो घृणित समाजलाई घृणा फैलाउने, यो अफवाह फैलाउने खालका काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
विपदको बखतमा विपदको समयमा राहत लिएर गएको सफलता बोगटीको राहत अर्थात् त्यो टिमले दिएको राहत कसले पाउँछ? तपाईँ निकटकोले पाउँछ अर्थात् स्वतन्त्र नागरिकले पाउँछ, पार्टीगत रूपमा पाउँछ अर्थात् कुनै संस्थाले पाउँछ?
यो मलाई त न मेरो आफन्त, साथीभाइ अथवा मेरो निकट भन्ने नै छैन। त्यो त यति बेला त हाम्रो सबै निकट हो, सबैलाई दुःख परेको छ। हामीले सकेसम्म हामीले कति ठाउँमा चाहिँ सहयोग गर्न सक्छौँ, कम्तीमा हामीले एउटा क्षेत्रलाई मात्र सहयोग गर्न सक्यौँ भने विभिन्न अहिले सहयोगीदाताहरू विभिन्न ठाउँबाट चाहिँ पहल गरिरहनु भएको छ। सबैले सबै ठाउँमा नसक्ला, एक एउटा ठाउँमा हरेकले एक एक हात फैलायो भने पनि सबैलाई त सहयोग हुन सक्छ भन्ने एउटा अपेक्षा हो। हामीले एउटा निश्चित क्षेत्रमा गर्न सकौँला, अरूले अर्को क्षेत्रमा गर्न सक्नुहोला होइन, हामीले सबै क्षेत्रमा गर्न पनि नसकौँला। त्यो कारणले सबैले एक एउटा क्षेत्र गर्न सक्यो भने त्यो क्षेत्रमा हुने सबैलाई हुन्छ नि। त्यहाँ मेरो मान्छे अर्कोको मान्छे भनेर त्यो हुँदै हुँदैन। सबै मेरै मान्छे हुन्, सबै हाम्रै आफन्त हुन्, हाम्रै प्रियजन हुन्, हाम्रै साथीभाइ हुन्, हाम्रै इष्टमित्र हुन्। त्यहाँ कोही पनि पराई भन्ने नै हुँदैन। त्यहाँ राजनीति नै हुँदैन, आफन्त नै हुँदैन, नाता नै हुँदैन। त्यो सबै हाम्रो आफ्नै हुनुहुन्छ, हामी आफै हो नि।
अब यो खालको सहयोगहरू तपाईँले गर्नुहुन्छ भनेर एउटा प्रतिबद्धता जनाउनु भएको छ। सँगसँगै छिमेकी राष्ट्रहरूले पनि यो विपदलाई नेपाल सरकारलाई राहत दिने, सहयोग दिने, सहयोग गर्ने भनिरहेको अवस्था छ। सरकारले चाहिँ ठ्याक्कै घटना घटिसक्दा पनि हिजो काठमाडौँमा जुन खालको अघिल्लो सरकारको पालामा छतमाथि मान्छेहरू जीवन र मृत्युको दोसारमा रहेको बेला ढिलासुस्ती गर्यो भनेर आरोप खेप्नु परेको थियो। आजको यो विपदलाई चाहिँ यो सरकारले उद्धार गर्नको लागि कतिको छिटो आफ्नो शक्ति परिचालन गरेको जस्तो लाग्छ? अर्थात् उहाँहरूले चाहिँ फास्ट गर्नुभयो कि ढिलो गर्नुभयो? तपाईँहरूको विश्लेषण र तपाईँहरूले गर्नुभएको अनुमान के छ?
यो सरकारले त्यति छिटो काम गर्न सके जस्तो लागेन। विगतको समयमा चाहिँ पनि बाढीले चाहिँ यो हाम्रो बल्खु एरियामा चाहिँ एउटा घर डुबेर दिनभरि पनि गुहार गुहार गरेर सहयोगको अपिल गर्दाखेरि पनि उनीहरूलाई उद्धार गर्न सकेको थिएन। त्यति बेला हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ वैदेशिक भ्रमणमा हुनुहुन्थ्यो र उहाँलाई अहिलेकै जुन सत्ता पक्षका चाहिँ नेताज्यूहरूले चाहिँ सत्तो सराप गर्नुभएको थियो, त चाहिँ विदेशको ठाउँमा मोज गर्ने या नागरिक यस्तो भयो भनेर चाहिँ भन्नुभएको थियो होइन। जिम्मेवार व्यक्तिले त्यो गर्नु पर्थ्यो। उहाँले हिजो उठाएको कुरा ठिक छ, सही छ। आजको समयमा पनि उहाँहरूले पनि त्यो रियलाइज गरेर यो नागरिकहरूलाई आपतकालीन अवस्थामा, यस्तो अवस्थामा चाहिँ हामीले छिटोभन्दा छिटो राज्यको तर्फबाट चाहिँ यो पीडित पक्षहरूलाई उद्धार गर्नको लागि राज्य छिटो खटिनुपर्छ, सम्बन्धित निकायलाई खटाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। यो आज पनि एकदमै ढिलासुस्ती भएको छ। विभिन्न चाहिँ अपडेटहरू आउनको लागि पनि सरकारको तर्फबाट भन्दा पनि विभिन्न स्थानीय चाहिँ व्यक्तित्वहरूबाट, विभिन्न हाम्रा मिडियाहरूबाट चाहिँ त्यो सूचनाहरू बाहिर आएको छ। सरकारको तर्फबाट यस्ता खालको अपडेट आउनु पर्थ्यो। सरकारले त अझै मलाई के लाग्छ भने मैले प्राप्त जानकारी अनुसार विभिन्न डाटाहरू लुकाएको छ। सरकारले एक्चुअल डाटा पनि दिनेवाला छैन। सरकार डाटा लुकाउने र हिजोकै दिनमा चाहिँ यो सरकार, नेपाल सरकारलाई जानकारी भइसकेको कुरा चाहिँ किन हामीले चाहिँ नागरिकहरूसँग चाहिँ यो सूचना प्रवाह गर्न सकेन, यसमा चाहिँ ठुलो गल्ती भएको छ र सरकारले पर्ने ठाउँमा सूचना पुर्याउन नसक्नु अथवा सञ्चार माध्यमहरूको गल्ती हो कि अथवा सञ्चार माध्यमहरूसँग सरकारले चाहिँ नपठाएको, नेपाल सरकारले त चीन सरकारबाट सूचना प्राप्त गरिसकेको थियो। यस्ता खालको घटना घट्छ भने लगभग एक वर्ष अगाडि नै त्यो चाहिँ जानकारी भइसकेको थियो र एक वर्षको अगाडिको कुरा त ल कति बेला हुन्छ भन्ने कुरा एक्चुअल थिएन। कम्तीमा आज घट्ने घटना हिजै चीन सरकारले नेपाल सरकारलाई जानकारी दिँदा दिँदै पनि यति ठुलो चाहिँ जनधनको क्षति बेहोर्नु भनेपछि हामीले कति धेरै लापरवाही गर्छौँ। हामीले थाहा पाउँदा थाहा पाउँदै पनि हुन्छ भन्दा भन्दै पनि यस्ता कुराहरूमा लापरवाही गर्नाले चाहिँ हाम्रा सयौँ नेपाली नागरिकहरूले आज ज्यान गुमाउनु पर्ने अवस्था भयो। जनधनको ठुलो क्षति चाहिँ हामीले भोग्नु पर्यो। हाम्रो ठुलो मात्रामा चाहिँ नागरिकहरूले चाहिँ ज्यान फाल्नु पर्यो। यो कारणले गर्दाखेरि सरकारले चाहिँ हिजोको सूचना चाहिँ प्रवाह गर्नलाई चुकायो भने आज घटना घटिसके पछाडि पनि धेरै नै ढिलो गरी चाहिँ सरकारको तर्फबाट चाहिँ उद्धारको लागि टोली खटाइएको थियो र उद्धार पनि सबै ठाउँमा हुन सकेको छैन। हामीले चाहिँ धेरै ठाउँमा चाहिँ अब यस्तो खालको घटनाले चाहिँ छोएको छ होइन। रसुवा हुँदै, नुवाकोट हुँदै, धादिङ हुँदै चितवनसम्म पनि गइसक्यो भने पछाडि हामीले उद्धारमा चाहिँ एकदमै कम मात्रामा उद्धारकर्मीहरू खटाइएको छ र सरकारले चाहिँ आवश्यक उद्धारकर्मीहरू खटाउन सकेको पनि छैन, उचित चाहिँ उहाँहरूलाई राहत दिलाउन सकेको छैन। नागरिक अझै पनि चाहिँ ग्रसित जुन बाढी ग्रसित क्षेत्रमा नै अल्पत्र अवस्थामा बचाउ बचाउ भनेर चाहिँ उहाँहरू गुहार माग्दै हुनुहुन्छ। सरकार चाहिँ नागरिकहरूलाई उद्धार गर्न सकिसकेको छैन।
अहिले सधैँ जस्तो मध्यरातमा अर्थात् बेलुका मात्र स्ट्याटस लेख्ने प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै मात्र स्ट्याटस लेख्नु भएको रहेछ र उहाँले भन्नुभएको छ कि हामी तपाईँको पक्षमा छौँ। अहिलेसम्म मैले प्राप्त जानकारी अनुसार 50 भन्दा बढी प्रिय नागरिकहरूले ज्यान गुमाएको कुरा थाहा पाएको छु र सँगसँगै त्यहाँ भएको विपदमा जसलाई विपद परेको छ उहाँहरूलाई सहयोग सँगसँगै घाइतेहरूलाई उपचार गर्नको लागि प्रतिबद्धता जनाएको बताउनु भएको रहेछ। यो देख्दै गर्दाखेरि देशको निकाय अर्थात् देशका विशिष्ट श्रेणीमा रहनुभएको अभिभावक प्रधानमन्त्री बालेन्द्र शाहले के स्ट्याटसमा लेखेको जस्तै भोलिको दिनमा पनि काम गर्नुहुन्छ होला भन्ने प्रश्नमा तपाईँको धारणा के छ?
यस्तो बेलामा प्रधानमन्त्रीज्यूले स्ट्याटस लेखेर बस्ने बेला होइन। प्रधानमन्त्रीज्यूसँग सम्पूर्ण राज्यको स्रोत साधन छ। राज्यको अभिभावक भनेको नागरिकलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा, नागरिक विपदमा हुने चाहिँ एउटा अभिभावकको सहारा चाहिन्छ। अभिभावक जस्तो व्यक्ति भएर उहाँले एउटा फेसबुकमा स्ट्याटस लेखेर 50 जना भन्नुभएको छ। त्यहाँ 50 जना होइन, हामीले धादिङको सीमावर्ती क्षेत्रमा हेर्नुहुन्छ भने त्यहाँ नै सयौँ सङ्ख्यामा लासहरू चाहिँ देखिसकेको छ। 50 मात्र त उहाँले एकदमै गलत सूचना प्रवाह गरिरहनु भएको छ। एकदमै यो गलत छ र हामीलाई हिजोका दिनबाट पनि विभिन्न घटनाहरूमा सूचना लुकाइएको छ। नागरिकको जनधनको ठुलो क्षति पनि गराउने, हिजोको दिनमा पनि जुन सूचना नेपाली नागरिकलाई पठाउनु पर्थ्यो त्यो सूचना पनि नदिने, आज भएको घटनालाई पनि सूचना लुकाएर राज्य नागरिकप्रति चाहिँ सूचनाविहीन बनाउन चाहन्छ, नागरिकलाई अन्धकारमा राख्न चाहन्छ। सरकार जिम्मेवार भएर उद्धारमा खटिनु पर्थ्यो, नागरिकहरूलाई सबै ठाउँमा अलर्ट गराउनु पर्थ्यो, नागरिकहरूलाई राहतको लागि चाहिँ उहाँले चाहिँ लाग्नु पर्थ्यो। यति बेला उहाँ एउटा फेसबुक स्ट्याटसमा 4 लाइन लेखेर प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ एउटा बच्चा केटाकेटी जस्तो हरेक समय स्ट्याटसले मात्र काम गर्दैन, स्ट्याटस 4 लाइन लेखेर बस्ने उहाँले राज्यको सम्पूर्ण सुरक्षा निकाय स्रोत साधन चाहिँ यति बेला नुवाकोट, रसुवा र धादिङमा पुर्याउनु पर्थ्यो। तर हरेक समय उहाँ स्ट्याटसमा मात्र रमाउनु, उहाँको स्ट्याटस हामीलाई चाहिँदैन। यस्तो दुःखद घडीमा पनि उहाँ स्ट्याटस लेखेर बस्नुहुन्छ। त्यहाँमाथि पनि हामीले सयौँभन्दा बढी व्यक्तिहरू त धादिङको सिमानामा दिउँसो नै भेटिसकेको छ, उहाँले 50 जना भन्नुहुन्छ। एकदम गलत सूचना प्रवाह गरिरहनु भएको छ। रसुवामा त हजारौँ व्यक्तिहरूको ज्यान गइसकेको छ। नुवाकोटमा पनि त्यस्तै ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ, हजारौँभन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ। किनभने त्यो तपाईँले खोलाको किनार किनारमा बगरमा बग्रेल्ती लासहरू देख्न सक्नुहुन्छ। त्यो 50 जना मात्र लास होइन, हामीले एक्चुअल डाटा प्राप्त गरेको छैन। तथापि विभिन्न खालका त्यो भिडियोहरूमा देख्दाखेरि हजारौँभन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ।
हस्, पछिल्लो समय परेको विपदमा तपाईँको भूमिका र सरकारलाई खबरदारी सँगसँगै विपदमा परेकाहरूको लागि तपाईँ सदैव मलम्ब दिनुहोला, हाम्रो यही कामना छ। र तपाईँहरूले जसरी सहयोग लिएर जाने बाचा गर्नुभएको छ, चाँडै नै नुवाकोट, रसुवा, चितवन अर्थात् धादिङका वासीहरूले तपाईँले दिएको राहतले केही राहत पाओस् भन्ने अपेक्षा सहित बिदा हुन्छु। नमस्कार।
हजुर, धन्यवाद।